ल साथीहरू, हामी चाहिँ अब यो ठाउँ के रे सर?
यो ठाउँ छ हामी ठेचु, ललितपुर ठेचुतिर।
यहाँ के के छ होला भन्नुहोस् त।
अनि हामी यो एग्रो फार्म छ यता, हामी घुम्दैछौँ। बाहिर बाहिर फार्मतिर हामी जान्छौँ एकछिन।
जाउँ त। पुरै यो खेत त पुरै कस्तो राम्रो छ नि त, जङ्गलै छ होइन।
यतातिर
ल जाउँ ल, एकचोटि हेरौँ,
ब्लगमा चाहिँ छौँ।
हामी हेरौँ है त।
तपाईँ यो ठाउँतिर कति घुम्नु भएको थियो?
ए म त फर्स्टचोटि आएको यार।
अनि तराईको परिवेश र यताको परिवेशलाई तुलना गर्नुहोस् त कतिको फरक पाइराख्नु भएको छ? तपाईँ जुन चितवन नवलपरासीमा हुर्किनु भयो अनि यहाँ त पहाडहरू छ, अप एन्ड डाउन है।
हो हो हो, यो फरक देखिन्छ नि।
हजुर।
म विशेष गरेर चाहिँ अब जनकपुर एरियामा पनि बसेँ लामो समय होइन, एक क्लासदेखि प्लस टूसम्म। अब यो पहाड भन्ने कुरा त मैले देखेकै थिइनँ, तर 1 वर्षदेखि 7 वर्षसम्म फेरि पहाडमा रामेछाप, त्यसपछि चाहिँ काठमाडौँ।
देखेको थिएन है। हजुर। ए तपाईँ रामेछाप पनि जानुभयो?
रामेछाप त म त्यहीँ जन्मेको,
ए
मेरो जन्मस्थान चाहिँ त्यहाँ पऱ्यो रामेछाप।
रामेछाप, तपाईँहरू रामेछापबाट उता चितवन जानुभयो,
होइन, उता जनकपुर।
जनकपुर जानुभयो?
हजुर,
ए अहिले नवलपरासीमा हुनुहुन्छ?
अहिले पनि अहिले छैन कतै, अब यतै भनौँ न। यहाँ त आगो पनि लाग्छ त, आगो किन लाग्यो फेरि?
यस तपाईँको हजुर आगो यो एरियामा आगो किन लाग्छन् भन्दाखेरि यो
यो त म त अमेरिकाको यो लस एन्जल जस्तो हेर्नुहोस् त,
आगो लागि भएको हो। लस एन्जल्स,
लस एन्जल बनाउन खोज्यो क्या साथीहरूले?
लस एन्जल भन्दा नि यहाँ विशेष गरी झारझुड हुने अनि यहाँनिर चाहिँ भएको कारणले यहाँ एग्रो फार्म अगाडि
भर्खरै त अब यो लस एन्जलमा पनि भर्खरै त्यो एउटा उसको कारणले त, झिल्कोको कारणले त आगो लाग्यो नि त।
त्यस्तो झिलको कारणले आगो लाग्यो हो। हामी होसियार त हुनुपर्छ।
होसियार त हुनु पऱ्यो, तर काठमाडौँ त्यस्तो नहोला,
काठमाडौँमा खासै त्यसो नहो।
किन पक्की घरहरू छ होइन।
हजुर
अब काठै पुरै काठको भएको भए चाहिँ खतरै हुन्थ्यो।
हजुर।
ए यहाँ रेस्टुरेन्ट पनि हो यो?
यो एग्रो फार्म हो। यहाँ विशेष गरी एग्रिकल्चरल रिसर्चको लागि अथवा चाहिने एक्सिबिसनको लागि फार्मिङ प्रक्रिया कस्तो हुन्छ भनेर एडुकेसनल फ्रेन्डली चाहिने कुराहरू गरेका छन्।
हजुर। ए यहाँ आउँछन्।
म भित्र चाहिँ गएको छैन।
ए कस्तो राम्रो छ त,
यस्तो छ यो एरिया, एकदम राम्रो यो चाहिने एकदमै
चौडी रहेछ है, गजब खोला।
एग्रिकल्चरल फिल्ड हो।
ऊ त्यहाँ चाहिँ त्यहाँबाट खोला देखिन्छ।
खोला पनि देखिन्छ,
ल जाउँ त खोलासम्म, नक्खु खोला
नक्कु खोला पनि देखिन्छ।
हो। नक्खु खोलाले त यहाँ पनि असर पारे पाऱ्यो नि त, तल तल
नक्कु खोलाले यहाँ विशेष गरी ललितपुरमै ठुलो किसिमको चाहिँ असर पारेको कुरा छन्।
असर पार्यो।
त्यहाँदेखि यहाँ विशेष गरी सर यहाँ चाहिँ नि बाढीले मान्छे बगाएको, उद्धार गर्न नसकेको कुरा चाहिँ यो यही खोलामा भएको कुरा हो।
हजुर। कतिजना बगायो यहाँ? ओहो हो
र ट्रक पल्टेको कुरा पनि यही नक्कु खोलामा पल्टेको, यो ठेचु एरिया स्थित नै यो कोरिडोर बाटोमा पल्टेको कुराहरू चाहिँ न्युज मिडियाहरूले सेन्सेसनल न्युज चाहिँ बनिएको थियो सामाजिक सञ्जालतिर।
हो, यो धेरै ट्रकहरू पनि बगायो नि।
ट्रकहरू बगाएको सेन्सेसनल नै भनौँ बगाएको।
हो,
र तपाईँले यहाँ काँडे भ्याकुरहरू पाउन सक्नुहुन्छ।
खै कहाँ छ?
अनि यो विश्वको दुर्लभ यहाँनिर चाहिँ ठेचु एरियामा चाहिँ काँडे भ्याकुर पाउने भएको कारणले त्यो चाहिँ नि यो काँडे भ्याकुर चाहिँ धेरै उड्न नसक्ने, सानै बच्चाहरूले पनि शिकार खेलेर चाहिँ
यहाँनिर खै देखाउँदा कुन हो काँडा भएर? यहाँ देखिन्छ काँडे भ्याकुर भने के हो? चरा। खै कहाँ छ?
शिकार पार्न सक्ने भएको कारणले यस्तो चाहिँ झ्याडीतिर बसिया हुन्छन् र धेरै उड्न सक्दैनन्।
यो रुखमा छ। तपाईँले देखिसक्नु भयो?
मैले धेरैचोटि देखाएको छु काँडे भ्याकुर उड्दैन। त्यस कारणले गर्दाखेरि
आजदेखि सम्पर्क के छ?
आज देखिने सम्भावना छ। काँडे भ्याकुर तपाईँले देख्नुभयो भने एउटा चाहिँ तपाईँले पुतलीको पनि चाहिँ नि लिन सक्नुहुन्छ। पुतली चाहिँ यहाँ थरी थरीको पुतली पाउँछ।
ए
नेपालमा धेरै प्रजातिको पुतली छन्, त्यसमध्येमा एउटा पुतलीको एउटा चाहिँ यो तपाईँले लिन सक्नुहुन्छ।
यो पनि एउटा हो। ल लियो।
अनि स्याल घुम्ने ठाउँ पनि यो हो।
स्याल पनि घुम्छ यहाँ।
स्याल पनि घुम्छन्, धेरै स्यालको वृद्धि भएको छन्, स्यालको ब्रिडिङ भएको छन्।
यहाँ
यो एरियामा चाहिँ स्याल कराउने हरेक किसिमको कुरा थियो। अहिले बिस्तारै गरेर एकदमै राम्रो।
ए खोला त तलै रहेछ त, खोला तलै रहेछ होइन, जान त समय लाग्छ। कस्तो राम्रो राम्रो घर बनाएछ।
हामी गयो भने त्यो छेउसम्म गएर आउन सक्छौँ, त्यो छेउसम्म गएर आउन सक्छौँ।
ल जाउँ त्यसो हेरौँ होइन। ए काँडे भ्याकुर भन्ने चरो पाउँछ, त्यो नेपालमा मात्र हो?
हजुर। स्ट्रबेरी चाहिँ यस्तो हो, फल्ने चिज यस्तो हुन्छ, बच्चाहरूले धेरै मन पराउने, कसरी फल्छन् भन्ने कुरा पनि यहाँ एग्रिकल्चर सेन्टरमा राखेको हुन्छ।
ए ए यहाँ रहेछ होइन, यसरी फलाउनु पर्ने छ। ल स्ट्रबेरीको मार्केट कस्तो छ?
यो मार्केट एकदम राम्रो छ। विशेष ललित चाहिँ नुवाकोटको ककनीमा जानुहुन्छ भने तपाईँले ठुल्ठुलो फार्महरू पाउन सक्नुहुन्छ।
अँ ए
त्यहाँनिर व्यावसायिक जाइटी खेती, जाइटी नामक प्रोजेक्टबाट चाहिँ कृषकहरूलाई लाभान्वित बनाएको छ। किवी खेती र चाहिँ नि स्ट्रबेरी खेती चाहिँ यो आधुनिककरण, खेतीमा आधुनिकरण हो। यसले चाहिँ राम्रो बजार ल्याएको छ।
हजुर।
यसले चाहिँ अब पाथरदेखि लिएर पहाडी पहाडी जिल्लाहरूमा पनि अहिले चाहिँ धेरै ठाउँमा किवी उत्पादन भइरहेको छ।
ओहो।
त्यो चाहिँ नि जाइटीको रिसर्चबाट, जाइटी सेन्टरमा गरेको रिसर्चबाट बिउ वितरण गरेर र अर्को रेनबो ट्राउट, तिनवटा प्रोजेक्ट चाहिँ नि जाइटी नेपालले गरिरहेको छ।
ए जाइटी भनेको जापान? अँ अँ
अहिले नेपालभर तपाईँले काहीँ काहीँ कृषकहरूले स्ट्रबेरीहरू विशेष गरी किवीहरू पनि लगाएको तपाईँले पाउनुहुन्छ।
जाइटी भनेको यो चाहिँ जापानको सहयोग हो। कस्तो राम्रो छ बस्ने हेर्नु न। ल पानी दिने काम भइरहेछ होइन, ठेचो। ल स्ट्रबेरी यो नमुनामै होला यो होइन। यहाँ पानी अलिक कम लाग्छ होइन। यो पारिपट्टि के अरे सर?
यो पारिपट्टिलाई चुनीखेल पनि भन्ने गरेका छन्।
टोनी खेल्नु छम्पीतिर पनि पऱ्यो, नाम छ
छम्पीतिर पऱ्यो, हामीले छम्पी भन्छौँ। त्यसको ठाउँ अनुसारको फरक फरक नाम छ। कुनै ठुलो पोखरी भन्न मिल्यो यो बिचकोलाई, अलि पारी पुगेपछि चुनीखेल भन्न सकियो।
ठुलो। ए अँ
यसरी भाग भाग अनुसारको फरक फरक नामको टोल अनुसारको फरक फरक नाम बोलिएका छन्।
हो। यहाँ चाहिँ खासै असर पारेन माथि माथि बाढीले होइन।
हजुर हजुर।
यहाँ बस्ने ठाउँ पनि रहेछ त, मान्छेले बनाएको छन्,
बनाएको ठाउँ चाहिँ यहाँनिर फार्म, एग्रो फार्मको साइट हुँदै हामी आज बिहान दिउँसोको साइट सिङमा आउँदैछौँ।
गजब रहेछ त। हो हो
यो सबै साइटहरू तपाईँ हामीले हेर्दैछौँ।
हो। रेस्टुरेन्टहरू पनि छ।
तर कोही कोही नानीहरूले यहाँ स्ट्रबेरी रहेछ खान गइहालौँ भन्यो भने यहाँ ठेचु भन्ने ठाउँमा पाइन्छ।
पाउँदैन। अँ
नानीहरूले धेरै दुःख दियो भने यहाँ बाख्रा कसरी पालिन्छ, कुखुरा कसरी पालिन्छ, जम्मै किसिमको यो चाहिँ एग्रो स्कुल यो हो।
अँ अँ देखाउन सकिन्छ।
फोटोग्राफी, सेल्फी चाहिँ यहाँ टिकटकरहरूको लागि पनि एउटा
अँ आउँछ नि यहाँ।
एकदम एट्र्याक्टिभ ठाउँ हो। अहिलेसम्म टिकटक स्टारहरू आएको छैन, सायद अब टिकटक स्टारहरूलाई चाहिँ विशेष यहाँ इन्भाइट गर्न सक्लान् कम्पनीले।
अँ welcome छ। हो।
यो कुरा भविष्यकोमा के गर्लान्, स्ट्राटेजी बनाएर। तर यहाँ धेरै बङ्गुर पालन, कुखुरा पालनदेखि लिएर जम्मै कुकुर पालनदेखि सबै किसिमको कुराहरू चाहिँ यहाँ पाउन सकिन्छ।
ए अँ हो। ए यहाँ त महँगो छ नि है यो।
स्ट्रबेरी त्यो ग्रेडिङ अनुसारको हुन्छ। किउमा पनि ग्रेडिङ हुन्छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर।
हजुर हजुर।
3 नम्बरको ग्रेडिङको चाहिँ विशेष गरी दारू पानी अथवा जुस, चक्लेटकोमा जान्छ भने, अनि 2 नम्बर र 1 नम्बरको चाहिँ फ्रेस मालहरू मार्केटमा तपाईँ हामीले चाहिँ नि सानो सानो प्याकेटको चाहिँ 100 रुपियाँ यसरी चाहिँ तिर्ने खाइरहेछौँ।
जुस। अँ ए ए अँ स्टोरतिर
बाटोतिर पनि बेच्ने राखेको हुन्छ, डिपार्टमेन्ट स्टोरतिर, सुपर मार्केटतिर, लोकल मार्केट पनि यसले ओगटेको छ।
हो। ल यहाँ बस्न पनि रमाइलो रहेछ है सर।
बस्नमा रमाइलो छ एकदमै, यो एकदम इको फ्रेन्डली छ।
हो। लाइनहरू हाफ ल्याएको रहेछ होइन।
यसले एक प्रकारको
लाइन नेटहरू पनि छ यहाँ।
पोजिटिभ भाइब्स होइन, नेटहरू पनि होला, ओपन वाइफाई छ होला सायद यो भित्र।
नेट
तर यो घुम्नको लागि चाहिँ एकदमै उत्तम ठाउँ हो।
उत्तम ठाउँ छ।
एकदम
यहीँसम्म हो कि कतिसम्म खोला त्यही रहेछ तल।
अनि यहीसम्म मात्रै हो, खोला तल देखिहाल्नुभयो।
हो।
यहाँनिर अलिकति छ, तर यो बागमती गाउँपालिका होइन, यो गोदावरी नगरपालिकाभित्र चाहिँ बङ्गुर निषेध गरेको छ।
गाउँपालिका पर्छ यो।
तर पनि अहिले छेउछेउतिर कहीँ कहीँ चाहिँ
पालिरहेको खोला। ए
दर्ता गर्न चाहिँ पाइएन, तर कहीँ कहीँ पालिरहेको छ।
पालिरहेछन्।
त्यसरी
खेतहरू प्लटिङहरू भइरहेछ।
प्लटिङ रूपमा व्यापक रूपमा भइरहेछन्, जग्गाहरू कारोबार भइरहेछ।
अँ यहाँ बिक्री हुन्छ सर?
एकदमै बिक्री भइरहेको छ।
अँ
धेरै अन्तर थियो। त्यही पारीको जमिन पहिला 3 लाख दिइरहेको थियो 2018मा, अहिले 20 लाख 25 लाख परिरहेको छ।
अँ ओहो त्यस्तो भिरमा पनि
त्यसमा त्यसरी प्लटिङ गरेर 3 लाखमा पाउने जमिन 25 लाख, तर लिन चाहिँ धेरै ठुलो भोल्युममा लिनुपर्छ त्यो बेलामा पनि 3 लाखको चाहिँ 3 रोपनी आनाको 3ले लिनुपर्ने थियो।
अहिले 25 लाख। ए
अहिले भने त्यसरी नै मानिसहरूले महँगो महँगो रुपियाँमा गरिरहेको हुन्छ।
अँ अँ यहाँ चाहिँ यहाँ कसरी छ?
यहाँ 20-25 लाख छ। यो ढाकाखेलको छेउ भएको कारणले 40, 45, 55सम्म धापाखेल छोइसकेका छन्।
ए ए
कोलोनीहरू पिजीको प्लटिङहरू सुरु भएको छ। भैँसीपाटी पछाडिको अर्को क्षेत्र चाहिँ यो पनि हो, नजिक भएको कारणले गर्दाखेरि एकदमै यो विकासको दृष्टिकोणले भोलि हामीले कैद गरेको क्यामेराको छेउछाउतिर घर हुन्छ।
भाग हो यो। यो विकसित हुँदैछ।
यो हामी सायद यो 20-25 साल पछाडि तपाईँहरूले हेर्नुहुन्छ भने अहिलेबाट हामी नरोपिकनै फल खाइरहेछौँ।
चाहिँ अब यस्तो हो।
त्यस कारणले भविष्यमा तपाईँहरू 25 साल पछाडि, 40 साल पछाडि यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरू दङ्ग परेर जिब्रो ननिकाल्नु होला भनेर पनि भन्न चाहन्छु।
हो, 25 सालमा यसको त रूप रङ पुरै परिवर्तन हुन्छ।
परिवर्तन हुन्छ यो जमिनमा त। यसरी चाहिँ ब्लगमा हामी देखेका छौँ।
हो, भन्ने मात्र हुन्छ।
विश्वास दाजु र यहाँको मसिया दाइ भने हजुर।
अहिले फेरि किन्न सकेको छैन, अहिले किन्नलाई पैसा छैन।
पछि गएर त्यही भावमा नआउँदाखेरि तपाईँहरू दङ्ग परेर जिब्रो ननिकाल्नु होला
फेरि त्यो न दङ्ग पर्नुहुन्छ, त्यो बेला किन नकिने भन्लान् फेरि।
भनेर जिब्रो चाहिँ ननिकालिहाल्नुहोस्।
ल गजब रहेछ ठाउँ चाहिँ, सानो गोर
र पछि गएर अहिले यो पनि हो, ललितपुरमा पनि यस्तो ठाउँ रहेछन् पनि भनिरहेको होला कसै, अहिले चाहिँ हेर्दै हुनुहुन्छ नि
हो। हो नि,
ललितपुरमा पनि यस्तो ठाउँ रहेछन् भनेर पनि भनिरहेको होला।
सुनसान होइन सर। यो भने चाहिँ काँडे भ्याकुर भनेको थियो नि।
काँडे भ्याकुर भने काँडै काँडा भएको भएर होइन, काँडातिर बसिया भएर यस्तो झ्यास झिसमा तपाईँले लठीले हान्दै हिँड्यो भने बच्चाहरूले पनि, सानो बच्चाहरूले सिकार गर्छन्, त्यो बच्चाहरू चाहिँ सिकाएर पोलेर खाने त्यसो गर्छन्।
थाहा हुन्छ। अनि खान्छन्। ए
त्यो कारणले यसलाई काँडे भ्याकुरलाई चाहिँ संरक्षण गरेर चाहिँ दुर्लभ पन्छीको रूपमा राखेको छ। विश्वमा दुर्लभ पन्छीमा काँडे भ्याकुर पाए चाहिँ ललितपुर गोदावरीको जुनसुकै वडापालिका भित्रको जङ्गलहरूमा पाखा कखेराहरूमा पाइन्छ।
ए तर यहाँ संरक्षण गरेको छैन जस्तो लाग्यो
संरक्षण गरेका छन्।
यो
संरक्षण त अब संरक्षित क्षेत्र चाहिँ यो होइन, तर पनि के छ भने काँडे भ्याकुर जस्तो चिज पायो भने कृपया तपाईँहरूले सिकार नगरिदिनु होला भनेर यसै भिडियोबाट अनुरोध पनि पठाएको छ।
सरकार। तर पनि मान्छे हेर्न पनि हो हो नि।
किनकि दुर्लभ चाहिँ नि लोपन्मुख भनौँ, लोप भइरहेको पन्छी भएको कारणले बायोडाइभर्सिटीलाई जोगाउनु छ भने अथवा होइन अब खाद्य सञ्जाललाई पनि इकोलोजिकल चेन्जलाई, फुड चेनलाई जोगाउनलाई भए पनि तपाईँले काँडे भ्याकुरलाई नमार्नु।
हो हो। यो चाहिँ सेतो यो के रोप्यो यहाँ?
यो चाहिँ विशेष गरी ड्रागन फ्रुट भनिन्छ। यसको सर्टेन ड्युरेसनमा पिरियडमा चाहिँ यसको चाहिँ फलहरू लाग्छ।
शीतले न
फल लागेपछि बजारमा चाहिँ राम्रो दाममा स्तरीय किसिमको फलफुल जनतालाई चाहिँ उपलब्ध गराइन्छ
बिक्री। ए
अथवा यहीँ भिजिट गर्नेहरूलाई यहीँ उपलब्ध गराइन्छ भन्ने हामीलाई जानकारीमा आइरहेको छ।
हजुर हो।
अप्रत्यक्ष रूपमा
चरा त छैन होला यहाँ,
तर छैन होला। हामीले त्यसरी काँडे भ्याकुरै खोज्नको लागि हामीले एक दिनको भ्लग बनायो भने पक्कै हामीले 15-20 चोटि चाहिँ दर्शकहरूलाई काँडे भ्याकुर देखाउन सक्छौँ।
भेटिन्छ। देखाउन सक्छ। ल कहिले गर्नु सर यो?
त्यसको लागि एउटा एक दिन छुट्टै काँडे भ्याकुर खोज्ने अभियानमा सिकार गर्ने मनसायले होइन, तपाईँले कुनै दिन फुर्सद निकालेर आउनुहोस्, हामी चाहिँ यहाँनिर गाडी गाडी हिँडेर दर्शकलाई चाहिँ काँडे भ्याकुर देखाउनु पऱ्यो।
ल ल कति घन्टा लाग्छ होला? खोज्न सक्छौँ यही एरियामा?
चुमा शेर्पाले घुम्ची चितुवा देखायो, त्यस कारणले गर्दाखेरि
हो बिचरा बित्यो होइन, चुमा शेर्पा बित्यो नि
उहाँ बित्नु भएको छ, हामीलाई धेरै शोक छ। त्यस कारणले
यहाँतिर होला होइन। ऊ करेला छ के हो त्यो?
त्यो रुखमा जाँदैन नि काँडे भ्याकुर, यस्तैमा हुन्छ, सर्ट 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 उफ्रिन्छ। मैले काँडे भ्याकुर उसमा पनि देखेको छ, चितवनमा पनि।
ए
फेरि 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 यस्तो पानीको पोखरी छेउमा छ नि, त्यस्तोमा चाहिँ फिरिक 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 छ्याङ छ्याङ गरेर रहन्छ, तर देख्दैन। त्यो चाहिँ मान्छे नभएको बेलामा मात्रै फेरि उफ्रिन्छ, नभए काँडाभित्रै छिरिरहन्छ कि।
मान्छे ए सर्पहरूले खाँदैन,
सर्प जुनसुकैले सिकार गर्छ नि, इजी मिल हो नि त सबै प्राणीको लागि काँडे भ्याकुर त।
मिठो पनि भयो।
चितवनमा पनि मैले देखाएको थियो, नेसनल पार्क छेउमा त्यो तपाईँको रापटी बेस छ नि, त्यहाँनिर हामी पुगेका थियौँ। त्योबाट यतापट्टि आउने बेलामा हामीले देखाएको थियौँ काँडे भ्याकुर
ल एक दिन हाम्रो चाहिँ काँडे भ्याकुर खोज्ने अभियानमा हामी दुईजना लाग्यो नि त, के रहेछ काँडे भ्याकुर।
खोलाको छेउमा। हजुर। अनि गोडे भन्ने चिज छ, एउटा गारियल क्रोकोडाइल एउटा प्रकारको यो पहाडी क्षेत्रमा पाइने विशेष गरी गोरे भनेको चाहिँ एउटा प्रकारको गोही टाइप वर्ग प्रजातिकै प्राणी हो, तर त्यो चाहिँ माउसुली सेपको बडी स्ट्रक्चर, तर ठुलो क्रोकोडाइल साइज सेपको भनौँ, अलिक साइज ठुलो हुन्छ।
त्यो गोरेल भने के हो? त्यसले टोक्छ क्या? हजुर हजुर। ए
त्यो पनि चाहिँ आरक्षणभित्र पर्यो, मार्न पाइन्न, आरक्षण गरिएको।
त्यसलाई मार्न पाइँदैन। यहाँतिर पाउँछ?
युरोपतिर अफ्रिकातिर चाहिँ त्यसलाई चाहिँ डेली अब सर्भाइभल फुड भयो होइन, खान्छन्।
ए खान्छ नै?
वाइल्ड भर्सेस म्यानमा पनि तपाईँले देख्नुहुन्छ, मारेर खाएको तपाईँले देख्नुहुन्छ।
ए त्यसलाई मारेर खाएको?
तर यहाँ चाहिँ बेसी गरी तपाईँले पाउनुहुन्न।
पाइँदैन।
यहाँ चाहिँ नि तपाईँको चाहिँ संरक्षण गरिएको छ।
कस्तो जङ्गल हो? सरकारी जङ्गल हो सर?
यो जङ्गल चाहिँ कम्युनिटी फरेस्ट छ, कम्युनिटी फरेस्ट बेसमा दर्ता हुन्छ। यसको उपभोक्ताहरू चाहिँ कम्युनिटीका मेम्बरहरू हुन्छ।
ए
यसलाई चाहिँ नि कम्युनिटीको वेलफेयरमा घाँस रोप्ने, सीमित समयमा खोल्ने चाहिँ यस्तो किसिमको व्यवस्था गरेको।
काट्ने। हजुर। ए
तर वन जङ्गल जोगाउने अभियान चाहिँ कम्युनिटी फरेस्ट, नेसनल फरेस्ट होइन, अनि नेसनल पार्क, यसरी विभिन्न किसिमको नाम उपनाममा चाहिँ जनताको रोजीरोटी खोज्ने कामहरू भइरहेको छ।
हजुर हजुर।
यसमा हाम्रो घोर आपत्ति छ, किनभने आदिवासीहरू जनजातिहरू यही जमिनमा हुर्किया हुन्, यही जङ्गललाई बाँधेर उसको चाहिँ दैनिक गुजारा गर्ने बाख्रा पालनदेखि चाहिँ घाँस सास जाउरास बटुलेर खाने खाना खाने फ्युलदेखि सबै कुराहरू जङ्गलबाट प्राप्त गरेको कारणले यो कुरालाई सरकारले
हो। बन्द गरिदियो।
अझै किसिमको ओपन माइन्डेड भएर सोचिदिनुपर्छ। यसरी संरक्षण मात्र गरेर अस्ति केपी ओली प्रधानमन्त्रीजीले भने जस्तै बाघ धेरै बढाउने के मान्छे मार्न र भने जस्तै होला, हामीलाई ठुलो किसिमको फन्ड आउला होइन बाघ संरक्षण गर्दा, तर मान्छे नै मार्नको निम्ति बाघ उत्पादन गर्ने त होइन।
ओहो होइन, बरु बाघै मरोस्
त्यसकारण कतिको चाहिँ हामीले राज्यले लागू गर्ने, कति अन्तर्राष्ट्रिय नियम ठिक छ, कति पालन गर्ने भन्ने चाहिँ हामीले एकदम ब्यालेन्समा एकदम रेसियोमा चाहिँ सही अनुपातमा गर्न सक्यो भने चाहिँ त्यसले शान्ति स्थापना गर्छ।
पालन गर्ने।
अनि नेसनल पार्क वरिपरि चाहिँ बफर जोन आरक्षण छुट्याएको हुन्छ।
ओहो।
बफर जोनले चाहिँ तपाईँको केही गरी जङ्गली जन्तुहरूले हानि नोक्सान गरेको ठाउँमा पेनाल्टी तिर्ने परिस्थिति हुन्छ। कतिपय ठाउँमा बफर जोन राख्नुपर्छ भन्ने नै थाहा थिएन। त्यहाँदेखि एउटा चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज नै पहिलो अभियान गर्दा हो जसले यागहरू आफ्नो यागहरू चाहिँ खाएको कारणले गर्दाखेरि चाहिँ नि यागहरूको चाहिँ क्षतिपूर्ति पाउनुपर्छ भनेर पेस भयो।
समाउँदै बोल्नुहोस्।
अहिले बफर जोनहरू सबै नेसनल पार्कहरूमा छ।
ए त्यस्तै छ है सर।
नेसनल पार्कहरूले अनिवार्य बफर जोन छुट्याइदियो।
भने
बफर जोनको मतलब त्यहाँ कम्युनिटी छ, कम्युनिटीले चाहिँ डाँफे कसरी बचाउने त, चितवन कसरी बचाउने त, चितवनको राइनोसोर्स चाहिँ कसरी बचाउने त, त्यसले आर्थिक राजनीतिक र भौतिक रूपमा अथवा आर्थिक क्रियाकलापमा कसरी प्रभाव पार्न सक्छ भन्ने कुरामा जनचेतना गराउन सकिन्छ। त्यहाँ नेसनल पार्कबाट इकोनोमिक एउटा चाहिँ नि फाइदा के छ, चाहिँ नि लाइफस्टाइलमा के प्रभाव परेको छ, अनि सबै कुराहरू चाहिँ नि सोच विचार गरेर रकमहरू उठाइकन चाहिँ उपभोग गराउन सकिन्छ। जस्तो उदाहरणको लागि आज डाँफे बचाइरहेछ नि त चाहिँ नि सगरमाथा नेसनल पार्कले डाँफे बचाउँदा के फाइदा भइरहेछ? डाँफे बचाउँदाखेरि चाहिँ नि प्रत्यक्ष रूपमा के फाइदा भइरहेछ भने त्यहाँनिर जनताको इकोनोमिक एक्टिभिटिजमा चाहिँ प्रत्यक्ष प्रभाव परेको छ। मतलब त्यो डाँफे हेर्न आउने प्रत्यक्ष चाहिँ नि मान्छेहरू जो छ, टुरिस्टहरू, इन्टरनल अथवा डोमेस्टिक अथवा इन्टरनेसनल टुरिस्टहरूले उनीहरूको छेउछाउको होटेलहरू होमस्टेसमा बसेर डाँफे हेर्छन् भने उहाँहरूको आर्थिक क्रियाकलापमा धेरै सहयोग पुगिरहेको छ।
हो सहयोग पुगिरहेको छ है।
हजुर।
ए हजुर, यस्तै नै अब यो ललितपुरको ठेचोमा हामीले काँडे भ्याकुर यदि व्यवस्थित प्रकारले पाल्यौँ भने त्यो हेर्न पनि आउँछन्, काठमाडौँबाट नजिक पनि भयो होइन, त्यो पनि ऊ छ।
चितवनमा चाहिँ नि हात्ती अब घरमा पनि पाल्ने गरेका छन्।
हो
त्यो चाहिँ नि अब 1.5 करोड जतिको चाहिँ एउटा मालिकले पाल्ने गरेका छन्। त्यसको मतलब आरक्षण पनि हो, सुरक्षा पनि हो। त्यसलाई चाहिँ मिन्स अफ ट्रान्सपोर्टेसन त्यहीँनिर चाहिँ एउटा चाहिँ जङ्गलभित्र सफारी गराउन त्यो ठुलो किसिमको
हो हो, 1600 रुपियाँ लिँदो रहेछ नि एकजनाको। अस्ति मैले चढेर आएको, एकजनाको 1600 रुपियाँ
अनि त्यसले चाहिँ 33-35 किलो चाहिँ खानेकुरा खान्छ दिनको भनेपछि त पाल्न पनि गाह्रो छ।
दिनमा। के खुवाउने तिनीहरूलाई?
अनि धान चाहिँ नि राखेर खुवाउनु पर्यो, त्यो धान राखेर खुवाएपछि चाहिँ 35 किलो त धान दिनको खुवाउनु पर्यो, 35 केजी खुवाउनु पर्यो।
हो, 35 केजी
त्यस कारण पाल्न, हात्ती पाल्न किन्न सजिलो होला, तर पाल्नलाई चाहिँ फेरि त्यतिको सजिलो चाहिँ छैन फेरि, किनकि 1.5 करोड हुने बित्तिकै हात्ती त किन्ला होइन, तर पाल्न सक्छ कि सक्दैन, किनभने हात्तीले त टन्नै खान्छ, त्यो चाहिँ होस पुर्याउनु पर्ने हुन्छ।
गाह्रो किन्ला, त्यसलाई पाल्न गाह्रो। हो हो, सञ्चालन गर्न गाह्रो छ होइन सर?
नभए भने त त्यस्तो हो। सबै कुराहरू, सबै प्राणीहरू जोगाउनलाई अब यो काँडे भ्याकुरको लागि पनि फेरि सिफारिस चाहिँ फेरि चाहिन्छ।
चाहिन्छ, सरकारले दिनु पऱ्यो।
सरकारले सिफारिस नदिइकन अहिले कालिजलाई अब स्थानीय रूपमा अहिले हामी हेर्छौँ भने होइन, कालिज त अब पकाएर खाइरहेछन्।
हजुर, हो, मान्छे खाइरहेछन्।
त्यो कसरी आयो भन्ने चाहिँ व्यावसायिक कालिजहरू पकाएर खाइरहेछन्। त्यसको लागि बिउ बिजन अथवा अन्डाहरू अथवा ब्रिडिङ प्रोसेस त नेपालको होइन होला, इन्टरनेसनल स्ट्यान्डर्डको इन्टरनेसनल मान्यता प्राप्त लाइसेन्स लिएर पहिला उत्पादन गर्यो होला।
ए हो, होइन होला। हो, दियो कलेज।
अहिले 1500 रुपियाँ गोटामा, 1000 रुपियाँ गोटामा बिक्री गरिरहेछन् कालिज फटाफट।
ए हे,
हिजोको समयमा चाहिँ 5,000 तिर्दा पनि नपाउने, पाइहाले पनि इलिगल हुने भनेपछि हरेक कुरा मानव चाहिँ कन्जम्सनको लागि, उपभोगको लागि सजिलो त बनाइदिएको छ सरकारले।
नपाउने यिनले भने सरकारले सुहाउने। हो हो हो,
त्यस कारणले हरेक कुरालाई चाहिँ त्यसो गर्नुपर्छ, स्थानीयकरण गर्नुपर्छ, निजीकरण गर्नुपर्छ।
अँ अँ अँ,
सरकारीकरणभन्दा निजीकरणमा धेरै चाहिँ नि राम्रो पक्षहरू दिएका छन्।
ए ल, यहाँ चाहिँ पिकनिक गर्ने रहेछ नि ठाउँ।
हजुर, पिकनिक स्पटहरू छ।
पहिले पऱ्यो अनि यहाँ
ल, यहाँ चाहिँ नि अब यो नेवारी म्युजियम, कल्चरल सो, अनि जसरी
थारू सो हुन्छ।
थारू कल्चरल सो हुन्छ, यसरी 5 मिनट 10 मिनट नेवारी कल्चरल सो देखाएर, डान्स देखाएर चाहिँ एउटा फी सर्टेन चार्ज लिने हिसाबले यो म्युजियमहरू चाहिँ नि होमस्टेहरू सबै किसिमको व्यवस्थित ढङ्गले चाहिँ स्थानीय
हो, गर्न सकिन्छ। ठमेलतिर हुन्छ होइन? ठमेलमा त सबै प्रकारको हुन्छ होला कि के हो?
हुन्छ, कल्चरल सोहरू हुन्छ। तर यहाँ चाहिँ हुन सकेन।
हुन्छ, हुन सक्यो।
चाहिँ इन्टरनल टुरिज्मलाई चाहिँ जोड दिने चाहिँ हाम्रो लोकल युट्युबर पत्रकार होइन, समाजसेवी सबैको रोल चाहिँ उल्लेखनीय हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हो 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 नि, हो नि।
यसै प्रकारले चाहिँ
यो कहाँ जान्छ? तल
यसबाट चाहिँ सानो पिकनिक स्पट छ तल, अनि त्यहाँ पनि जान्छ।
तल मान्छेहरू शनिबार खान आउँछन्।
शनिबार खाना आउँछन्, उनीहरूको बिदाको समय फ्यामिली सेन्टर अथवा एकदमै मितव्ययी भएर पानी सानी सबै वरिपरि व्यवस्था गरेका हुन्छन्।
पानी सानी सब व्यवस्था छ यहाँ।
इलेक्ट्रिसिटी पनि व्यवस्था भएको हुन्छ।
पैसा लाग्छ?
अनि सर्टेन चार्ज तिर्नुपर्छ होला, अहिलेसम्म चार्ज लिएको रेकर्ड छैन, तर चार्ज पनि लिन सकिन्छ।
ए हो, गोदावरीमा
पछि गएर अझै व्यवस्थित गरिरहेको छ। भनेपछि गोदावरी नगरपालिका धेरै विकास भइरहेको छ।
हो, गोदावरी नगरपालिका उता त छिरेकै लिन्छ होइन पार्कमा?
हजुर, पार्कमा लिन्छ, पार्कमा छिरेको लिन्छ भने गोदावरीको अर्को सेन्टर, यो कल्चरल सेन्टर हो यो चाहिँ।
गोदावरी पार्कमा छिरेकै लिन्छ। हो हो,
त्यो चाहिँ बोटानिकल एउटा इकोलोजिकल पर्सपेक्टिभमा ठिक भयो, वनस्पतिको जोगाउने कुराहरू भयो, यावत थोकहरू भयो हो कि।
हजुर, अँ,
तर यो चाहिँ नि अब कल्चरल एउटा चाहिँ एक्सपोजिसन हो, कल्चरल प्लेटफर्म हो, कल्चरभित्रको कुरालाई इन्टरेक्ट गर्ने, कस्तो खान्छन्, के खान्छन्, किन चाहिँ सरल छन्, अनि त्यसकारण छोइला र बजीलाई इन्टरनेसनल चाहिँ फुडको रूपमा कसरी लग्ने भन्ने अभियानतर्फ सुनिता डङ्गोल आदरणीय चाहिँ उपमेयर जुन काठमाडौँ महानगरपालिकाको, अर्को चिरीबाबु मेयर जुन ललितपुर महानगरपालिकाको, अनि यहाँनिर प्रमुख यहाँनिर गजेन्द्र महर्जन जुन गोदावरी महानगर प्रमुखहरू जोडले अगाडि बढिराख्नु भएको छ।
रूपमा हो। त्यो पनि हो। कसरी लग्ने? हो, प्रमुख
फुडलाई इन्टरनेसनल्ली कसरी ल्याउने, यसको फ्लेभर चेन्ज गरेर हुन्छ कि नुन चिनी मिसाएर हुन्छ कि के गरेर हुन्छ, अन्तर्राष्ट्रिय खानाको रूपमा छोलालाई चाहिँ पुर्याउने चाहिँ उहाँहरूको प्रयास छ।
यसको लागि हो परिचित गर्ने।
यसको निम्ति टेस्ट यस्तो उस्तो
पिरो हुन्छ अब, पिरो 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 कुहिरोले कमै खान्छन्, त्यस कारण त अब उनीहरूलाई जस्तो खान्छन् छोइलामा स्वाद दिने, नुनको हाल्ने र चिनी मिक्स नुनिलो चिनी पनि हालिदिनु पऱ्यो, नुन कम हालिदिनु पऱ्यो।
कमै खान्छ, नुनको फ्लेभरमा हालिदिनु पऱ्यो अनि नुनको हालेर के अनि
त्यसपछि त
फ्लेभर भइहाल्यो।
त्यस कारणले गर्दा अब क्युलिनरी आर्ट सेन्टरहरू छ, त्यस मार्फतबाट प्रमोट गर्ने कि कहाँबाट प्रमोट गर्ने, कुन कुन एरियामा चाहिँ खुवाउने, कसलाई गेस्टको रूपमा निम्त्याउने, त्यसको कुन फ्लेभर भएको भए अझै मिठो हुन्छ भन्ने रिकमेन्डेसन आउँछ।
हो हो निम्त्याउने हो हो।
त्यसरी चाहिँ बनाउनु पर्ने हुन्छ। त्यस कारणले हिमालमा धेरै खानेकुराहरू बनाउँछन् तर गुलियो बनाउँछन्। तर के छ भन्दाखेरि खुम्बु रिजनमा नुन मसला मैले भेटिनँ, नुन त भेट्यो लेकिन मसला धेरै भेटेन। कारण के रहेछ भने उनीहरूको चाहिँ गुणस्तरीय फ्लेभर चाहिँ के हो भने गुलियो। त्यो कारणले गर्दाखेरि नेपालीहरूलाई चाहिँ एभरेस्ट बेस क्याम्प साइड घुम्दाखेरि खल्लो हुनसक्छ।
के ल्यायो दाइ यो?
हजुर, या
के हो यो?
तेल चाकु
चाकु छ?
दिएर आइसक्यो, तेल मात्रै अघि दिएर आएको चाकु।
चाकु सक्यो? सक्यो ल।
सक्यो,
ल बिस्तार लाग्न है। ओ चाकु र तेल टक्क।
बाहिर जानुभएको छ। चिसोमा मिठास गरेर खानुहुन्छ भने घिउ चाकु यमरी हरेक थोकहरू यहाँनिर पाइन्छ।
हो हो
नेवारी कल्चरल फुडको त अघि हामी कुरा गरिसक्यौँ।
कुरो गरिसक्यो।
हजुर,
ल हामी ठ्याक्कै अहिले गेटमै आइपुग्यौँ होइन सर?
हस् त, हजुर,
ल thank you so much होइन sir.
thank you for watching.
ल वाह। ल छोइला कचेला चिउरा। ल आज चाहिँ खाउँ होइन सर? गजब छ त यार।
छ आन व पिउ भइसकेको
सात दोबाटा पनि छ नि एउटा।
त्यो हुन त इन्टरनेसनल भयो त, टुरिस्टहरूले खिचेर लग्दै है, भिडियो बनाउँदै ब्लग बनाउँदै दिनहुँ खाँदै गर्दाखेरि
कुहिरो पनि धेरै आउँछ।
यो चाहिँ काँचो किमा, यो चाहिँ हातले कुटेर बनाएको।
यो चाहिँ काँचो हुन्छ। मिक्स।
त्यसलाई नै यसलाई फ्राई गर्यो, यसलाई चाहिँ होइन।
यसलाई चाहिँ फ्राई,
ए यो फ्राई भएको है, यसलाई कचेला भयो। होइन त छोइला। ल है त कचेला
उसलाई कचला भन्छ, यसलाई चुला भन्छ।
चुङ्गा।
दुईवटा नाम भइसक्यो, पकाएको र नपकाएको होइन।
गजब छ त यार। ल भात नभेटौँ।
तपाईँहरू पनि खाना आउनु होला। यहाँनिर कौला छे भनेर लेखिया छ, यहाँ साउजी पनि यहाँ हुनुहुन्छ।
हो ल
चाहिँ हुनाचामा पाइने चिजहरू पनि यहीँ पाउँछ, धेरै मान्छे आइरहेछ।
यही पाउँछ है।
आलु एक थरी चाहिँ बनाउँदैन यसले, उनीहरूले बनाउनु जस्तो आलु एक थरी चाहिँ बनाउँदैन।
आलु पनि बनाउनु हो।
यहाँ बाह्र पनि पाउँछ।
बाटा बनाएको छैन अहिले, बनाएको छैन।
आज।